नमस्ते सबैजनालाई, म इन्द्रदेव पाठक। म एकदमै इन्फर्मल तरिकाले आज हाम्रो खुसियाली सुपर हन्ड्रेडको खुसियाली बाँड्न आएको हो। हाम्रो भाइ मायुस दाहालले ऱ्याङ्क 1 ल्याएका छन्। बिपिएचमा पनि rank 1, all over Nepal, all Nepal rank 1 र बी फार्मामा पनि अल नेपाल ऱ्याङ्क 1 र एमबिबिएसमा पनि उनले अलरेडी स्कलरसिप ल्याइसकेका छन्। यो खुसियाली म सबै सुपर हन्ड्रेड फ्यामिली, हाम्रो युट्युबका दर्शकहरू, हाम्रो सुपर हन्ड्रेडमा जोडिएका र सुपर हन्ड्रेडमा नजोडिएका सबै परिवारहरूलाई यो खुसियाली बाँड्न म यहाँ आएको हो। सबैलाई बधाई छ। र यो घडीमा जो जो हाम्रो तर्फबाट टप 10मा पनि धेरैजनाको नाम छ, हन्ड्रेड अफजनाले, सयौँजनाले स्कलरसिप ल्याएको छन् हाम्रो तर्फबाट, हाम्रो सुपर हन्ड्रेडबाट। सबैलाई बधाई दिन चाहन्छु पहिले। र अर्को, यो त एउटा ब्राइट पार्ट भयो हाम्रो, डार्क साइड पनि छ। कोही कोही विद्यार्थीहरूले वर्षभरि मेहनत गर्दा पनि चाहेको जस्तो रिजल्ट देख्न सकेका छैनन्, आफूले चाहेको उद्देश्यमा पाइला टेक्न सकेका छैनन्। र उहाँहरूको लागि म उहाँलाई एउटा कुरा के भन्न चाहन्छु भने सबैको समय एक दिन आउँछ। यो पृथ्वीले, यो नेचरले सबैको टाइमलाइन बनाएको हुन्छ, सबैको आफ्नो एउटा समय हुन्छ जुन बेला उहाँको 100% सफलता देखिन्छ। होला तपाईँहरूको अहिले नाम आएन होला, तपाईँहरूको टाइमलाइन छैन होला अहिले, तर एक दिन तपाईँहरू शिखरको चुचुरोमा पुग्नुहुनेछ र तपाईँहरूको साथमा सुपर हन्ड्रेड सधैँ रहिरहनेछ। त्यही भएर कोही पनि हिम्मत नहार्नु होला, कोही पनि भाइ बहिनीहरू यो वर्ष भएन भनेर हिम्मत नहार्नु होला, किनभने जिन्दगीले प्रत्येक मान्छेको टाइम बनाएको हुन्छ र तपाईँहरूको टाइम पनि आउँछ एक दिन। यो भन्दै हामी एकदमै खुसी छौँ। सुपर हन्ड्रेड हाम्रो उद्देश्य नै थियो एमबिबिएसमा ऱ्याङ्क 1 ल्याउने विद्यार्थी क्रिएट गर्ने, यसरी गाइड गर्ने हाम्रो सानैदेखिको उद्देश्य, सानै भने सुपर हन्ड्रेड ब्याच 1 देखिको उद्देश्य जो थियो त्यो मध्येको हामी 5% जति पुरा गर्दैछौँ। बिस्तारै अरू अरू फ्याकल्टीतिर ऱ्याङ्क 1 ल्याउन सफल भएका छौँ। तपाईँहरूले मायुस दाहाल भाइलाई सोध्न सक्नुहुनेछ सुपर हन्ड्रेड कस्तो छ, सुपर हन्ड्रेडले कसरी गाइड गर्यो भनेर। ओके, यति भन्दै म अरू कुराहरू पनि भन्न चाहन्छु। जीवनमा हामीले कहिले पनि, कहिले पनि एउटा कुरा के बुझ्नुपर्छ भनेपछि जब एउटा पढाउने शिक्षक, मेन्टर, इन्स्टिट्युटको एउटा मेन्टर र विद्यार्थी दुवैको 100% इनर्जी युज हुन्छ नि, टिचरले कन्टेन्टमा, पढाउने सिलेबसमा र विद्यार्थीलाई दिने गाइडेन्समा आफ्नो 100% दिए र विद्यार्थीले पढ्नमा 100% दिए भने त्यो विद्यार्थीको नाम निकाल्न कसैले रोक्न सक्दैन। र म यो प्रण गर्छु, यदि हामीमा हाम्रो सुपर हन्ड्रेडमा आउने विद्यार्थीले 100% वर्क गर्छ भन्यो भने हामी हाम्रो तर्फबाट 200% दिन्छौँ। र त्यो दुवैको इनर्जी लगाएर, हाम्रो इनर्जी र त्यो विद्यार्थीको इनर्जी लगाएर यो संसारको जस्तो सुकै कम्पिटेटिभ इक्जाममा पनि नाम निकाल्न सकिन्छ। यो हामीले।